कहाँ कस्तो बोल्ने उहाँहरूलाई तालिम दिनुपर्छ र जनताको बिचमा भिडमा गएपछि त अब प्रश्न सोध्छन्, तर त्यसको मतलब एउटा चेलीमाथि हिंसा गर्नुपर्छ भन्ने होइन। त्यसरी हिंसा गर्नु हुँदैन, ज्यादती गर्नु हुँदैन। म हरेक प्रकारको हिंसाको विरोधी हुँ। कसैलाई पनि पेलडाल जेलडाल ठेलडाल गर्नु हुँदैन, दमन गर्नु हुँदैन, यो मेरो मान्यता हो। अब कुन परिवेशमा के भयो, उहाँलाई घेरघार गरियो, उहाँलाई व्याख्याक्ति पारियो भनेर उहाँले पार्लियामेन्टमा पनि भन्नुभएको छ, उहाँले राप्रपाप्रति औँलो ठडाउनु भएको छ। अब यो राप्रपा भनेर त पञ्चमण्डलीहरूको पुरानो कुख्यात क्लब हो कि शेख हसिनाले विद्यार्थीहरूको आन्दोलनमाथि दमन गर्नु हुँदैन थियो। त्यसरी बर्बर दमन गर्नुको परिणाम आज भोगिएको छ। चर्को दमन गर्नु हुँदैन। 300 जना करिब करिबले शहादत प्राप्त गरे, एकै दिन 90 जनाको त्यहाँ शहादत भयो। विद्यार्थीहरू सुरुमा रिजर्भेसनको आन्दोलनमा गएका थिए, अर्थात् लामो समयदेखि बङ्गलादेशमा शासन सत्तामा ढलिमली गरेकी शेख हसिना वाजेद जो त्यहाँको प्राइम मिनिस्टर हुन् र उनले शासनको ढाँचा काँचा पुर्याउन नसक्दा र जनतालाई विकास दिए पनि विद्यार्थीहरूको आन्दोलन सम्बोधन गर्न नसक्दा आज यो दुर्दिन देख्नु पर्यो। रुँदै रुँदै आफ्नो देश छोड्नु पर्यो, हेलिकप्टरमा पलायन हुनु पर्यो। आज उनी भारत आएकी छिन् भन्ने अपुष्ट जानकारी आएको छ। यहाँ मोदीले डबल रोल देखाइदिए, गाजरको पनि भूमिका लट्ठीको पनि भूमिका भन्छ कि यसलाई धम्काउने पनि तर्साउने पनि आफैले कुटपिट पनि गरिदिने अनि मलम पनि लगाइदिने भने जस्तो आफै बोक्सी आफै धामीको भूमिका नरेन्द्र मोदीले खेलिदिए। भारतले श्रीलङ्कालाई अथवा बङ्गलादेशलाई इभन नेपाललाई पनि आफ्नो सेटेलाइट स्टेटको रूपमा देख्छ। अब शेख हसिनाले पछिल्लो समय उनको कुरा टेरपुछर गरिनन्। जसरी हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रिय स्वाभिमानको झन्डा फहराउनुहुन्छ, शेखले पनि एउटा अडान लिएर बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभलाई कार्यान्वयनमा लाने भइन्, त्यो मेगा प्रोजेक्टलाई लागू गरिन्। त्यो पछि त्यहाँ अतालिए शासक वर्गहरू निकै आत्तिए। आत्तिएको अवस्थामा एउटा कुरो चाहिँ तपाईँलाई मैले भन्नै पर्छ कि उनीहरूले आफ्नो सन्तुलन गुमाए। सन्तुलन गुमाएपछि जे हुनुपर्छ त्यही भयो। आखिर तपाईँलाई मैले भन्यौँ कि शेख हसिनाले विद्यार्थीहरूको आन्दोलनमाथि दमन गर्नु हुँदैन थियो, त्यसरी बर्बर दमन गर्नुको परिणाम आज भोगिएको छ। चर्को दमन गर्नु हुँदैन। 300 जना करिब करिबले शहादत प्राप्त गरे, एकै दिन 90 जनाको त्यहाँ शहादत भयो। विद्यार्थीहरू सुरुमा रिजर्भेसनको आन्दोलनमा गएका थिए, अर्थात् त्यहाँ 1971मा पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेश छुट्टै राज्यको रूपमा पाकिस्तानबाट टुक्रिएर बङ्गलादेश बन्यो। यिनै शेख हसिनाको बुवा शेख मुजिबुर रहमानले त्यसलाई निर्माण गरे र उनलाई बङ्गलादेशको संस्थापक राष्ट्रपति पनि भनिन्छ, त्यहाँको निर्माता पनि भनिन्छ। त्यसको जस लिएर त्यो लिगेसीको राजनीति उनले गरिन् शेखले। तर लामो समय डेटिङ गर्दा त एन्जेलिना जोलीसँग दिक्क भएर ब्राड पिट संसारकै सुन्दरीसँग भने लामो समयसम्म भोगेको देखेको शासक हो नि उनी। त्यस कारणले तपाईँलाई म भन्छु कि त्यहाँ म्यानेजमेन्टको कुरामा चुक्यो। अर्को कुरो विद्यार्थीहरू भने त के हो र, ऐरे गैरे नथु खैरे भैरे कुडा करगट झार पत्कर हुन्, यिनीहरूलाई ह्याकुलाले पेल्न सकिन्छ भन्ने मनस्थितिमा शेख पुगिन्। त्यो बिल्कुल गलत थियो र शेखले विद्यार्थीसँग वार्ता गरेनन्। अब हुन त यो सैन्य जुन स्वतन्त्रता सेनानीको सन्तान वा सैनिक सेवामा रिजर्भेसन दिने कुराको बारेमा अदालतले जनताको मागलाई सम्बोधन गर्यो, त्यसको मात्रा घटायो। तर त्यसको बावजुद पनि के त्यहाँ अमन चैन भयो, शान्ति भयो? मागहरू थपिँदै गए, विद्यार्थी मात्रै होइन सबै समावेशी भए। र यो बङ्गलादेश निर्माण 1971मा गर्दाखेरि इन्दिरा गान्धीले एउटा घातक कन्सपिरेसी थ्योरी लागू गरिन् र भन्ने संस्था जन्मियो, रिसर्च एन्ड एनालाइसिस विङ्स जसलाई भनिन्छ हो। त्यो रको संस्थापक प्रमुख आरएन कावले के गरे भने त्यहाँ खेले र पाकिस्तानमा टुक्राइदिए, अङ्गभङ्ग गरिदिए र त्यो घाउ कहिले नमेटिने घाउको रूपमा कसले हेरेको छ? पाकिस्तानले। पाकिस्तानमा पनि पटक पटक सैनिक पलटवार भयो। कहिले जियाउल हकलाई सत्तारोहण गर्नु थियो, त्यसकारण जुल्फिकर अली भुट्टोलाई उनले सखा पारे, हुन त उनी पनि टिकेनन्। घरि यतातिर तपाईँलाई थाहा छँदैछ परवेज मुशर्रफले पनि सैन्य कु गरे, त्यो पनि तपाईँलाई थाहा छ। अब यहाँनिर तपाईँले विचार गर्नुपर्ने कुरा के छ भने बङ्गलादेशमा सैनिक कु भए पनि यो म्यानमारको वा श्रीलङ्का स्तरको भएको होइन।
पाकिस्तान स्तरको भएको होइन। अब म्यानमारमा पनि के थियो, नोबेल पुरस्कार प्राप्त गरेको आङ सान सुकीको नेसनल लिग फर डेमोक्रेसीले 2/3 बहुमत ल्याएको थियो। क्यालिगुलासले, तपाईँलाई थाहा छ, रोमन सम्राट क्यालिगुलासले चाहिँ घोडालाई मन्त्री बनाएका थिए अरे, विश्वास पात्रै भएन भनेर। आङ सान सुकीले आफ्नो ड्राइभरलाई प्रधानमन्त्री बनाइदिन्, राष्ट्रपति बनाइन्। त्यसपछि त्यहाँ आक्रोश भड्क्यो, अहिले उनी नजरबन्दमा छिन्। अब यहाँनिर शेखले विद्यार्थीहरूलाई त ह्याकुलाले पेल्न सकिन्छ के छ र भनेर अन्डरस्टिमेट गरिन्, त्यसरी गर्नु हुँदैन थियो र त्यहाँनिर आन्दोलन भड्क्यो। जसरी इजिप्टमा होस्नी मुबारकलाई सत्ताच्युत गर्न त्यहाँ विभिन्न आन्दोलनको नाटक रचियो। कर्नल गद्दाफीलाई जस्मिन रेभोल्युसनको नाउँमा लिबियामा अपदस्थ गरियो, त्यसलाई क्रान्ति भन्दैन प्रतिक्रान्ति भनिन्छ। ट्युनिसियामा बेन अलीको शासन त्यसै गरी पतन गराइयो, नासिदलाई अपदस्थ गराइयो। यतापट्टि मालदिप्समा मोहम्मद अब्दुल गयमको तानाशाही शासन विरुद्ध लडेका नासिद, र यहाँनिर तालिबानको पनि उदाहरण छ तपाईँलाई, मुल्ला मोहम्मद ओमारको लिगेसीमा टेकेर तालिबानले त्यहाँ सत्ता कब्जा गर्यो। अब नेपालको सन्दर्भमा अहिले मान्छेले प्रश्न उठाउन थालेका छन्। तपाईँलाई यति कुरा भन्छु कि तपाईँ जतिसुकै राम्रो काम गरे पनि, तपाईँले विकासको काम गरे पनि दुई कारणले तपाईँले अपदस्थ हुनु पर्यो शेख हसिनाको हकमा भन्दा। एउटा, उनी चाइनासँग मिलेर भारत निर्भरता हटाएर, त्यो देश कठपुतली देश होइन, त्यहाँका शासकहरू लम्पसारवादी छैनन्, त्यहाँ विकास गर्नुपर्छ, निर्माण गर्नुपर्छ भनेर चाइनासँग मिलेर belt and road initiative BRI उनले कार्यान्वयन गरिन्, नम्बर एक। नम्बर दुई, त्यो विकासको मेगा प्रोजेक्ट थियो। नम्बर दुई, उनले आन्तरिक व्यवस्थापनमा चुकिन्। विकास निर्माण त उनले पछिल्लो समय गरिन्, पहिला त त्यहाँ बेरोजगारी थियो, भ्रष्टाचार थियो, महँगी थियो, विकृति थियो, विसङ्गति थियो, त्यसलाई सार्थक हस्तक्षेप गर्ने कोसिस पनि गरिन्, तर जनताको चाहना आवाजलाई उनले बुझिनन्, सम्बोधन गरिनन्। विद्यार्थीलाई उनले केटाकेटी सम्झिन्। अब विद्यार्थीको माग पहिला के थियो भने बङ्गलादेशलाई स्वतन्त्र बनाउन जुन भूमिका खेले 1971मा, तिनका सन्ततिहरूलाई सेनामा जागिर दिने, रिजर्भेसन गर्ने भन्ने थियो।
विद्यार्थीको माग चाहिँ के थियो दाइ त्यहाँ?
त्यो कुरामा हुँदैन, अब मेरिटमा जानुपर्छ भनेर उनीहरू टेढिए। पहिलो कुरो त्यो थियो। दोस्रो, अब त्यहाँ त सडकमा दमन भयो नि त, गोली चल्यो नि त। नेपालमा त त्यस्तो हुँदैन, नेपालमा शान्तिप्रिय जनताहरू छन्, सहिष्णु छन्, उनीहरू शीतल हृदयका छन्। अनि अर्को कुरो चाहिँ के छ भने नेपाललाई दान्न खोजेका छन् क्या। आज बङ्गलादेशमा मनसुनी वर्षा बङ्गलादेशको कारणले सुरु भयो। मनसुनको बाछिटा चाहिँ आउँछ, ठुलो आँधी तुफान नेपालमा आउँदैन, किनभने त्यो बङ्गालको खाडीमै हुन्छ। यहाँ त दिउँसभरि वर्षा भएन नि त, नेपालको प्रकृतिले पनि हामीलाई साथ दिएको छ। यहाँ त श्रीलङ्का जस्तो हुन्छ भन्थे, फलाना जस्तो हुन्छ भन्थे, तिलाना जस्तो, तर don't underestimate the power of common people भन्छ नि, जनतालाई ऐरे गैरे भैरे सम्झिनु भएन, ह्याकुलाले पेल्नु भएन, अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन जनताको।
अब त्यहाँको सरकार चाहिँ जस्तो अब त्यहाँ पनि त सरकार चल्नु पर्यो, प्रधानमन्त्री नभइसकेपछि त्यहाँ पनि त के एउटा चाहिँ चलाउने एउटा शासक त हुनु पर्यो दाइ। के सेनाहरूले त कब्जा गर्छन् कि के हुन्छ?
अब होइन, सेनाले अहिले अन्तरिम सरकार बनाउने कुरा गरिरहेछ, त्यहाँ सत्ता पलट भएको छ, यसको मतलब कु त भयो, तर त्यहाँ सम्पूर्ण सैन्य कु होइन। पहिला मालदिप्समा भए जस्तै सेनाले पावर टेकओभर गरेर सेनापति अगाडि आए। उनको फेरि जेठी फुपू सासू रहेछन् क्या, यो बेगम के अरे शेख हसिना वाजेद चाहिँ सेना प्रमुखको जेठी सासू रहेछन्, त्यस्तो नाता रहेछ। अब त्यहाँ बेगम खालिदा जिया र यो शेख हसिनाको व्यक्तित्व टक्कर हो, शेखको सट्टा बेगम, बेगमको सट्टा शेख जस्तो राजनीति चलेको रहेछ दुई घराना। अब बेगम भनेको चाहिँ, बेगम खालिदा जिया भनेको चाहिँ स्वतन्त्रता सेनानीको श्रीमती हो, भनाइको मतलब त्यो जनरलको श्रीमती। अनि उनी चाहिँ बेगम शेख हसिना भनेको त बङ्गलादेशको निर्माण गर्ने शेख मुजिबुर रहमानको छोरी भइन्, त्यो विरासतमा यिनीहरूले खाएको। अब नयाँ पुस्ता आउँछ कि पुरानै पुस्ताको निरन्तरता हुन्छ? राष्ट्रपतिले त गैर न्यायिक ढङ्गले जेलमा राखिएको बेगम खालिदा जियालाई रिहा गर्ने आदेश दिएका छन्, किनभने 2018मा रिहा गर्न 2018मा 5 वर्षको लागि जेल हालेको बेगम खालिदा जियाको त रिहा हुने टाइम भए पनि उनलाई रिहा गरिएन। त्यसैको एउटा एकदमै फ्रस्ट्रेसन पनि त्यहाँ उतारियो। विद्यार्थीहरू सडकमा आए, आन्दोलित भए, नेपाल जस्तो होइन नि, नेपालमा त के गर्छन्। म एमसिसीको आन्दोलनमा थिएँ, अनि मैले भाइहरूलाई फोन गरेँ, भाइहरू कहाँ भने, दाइ तपाईँको हेरिँदैछ, एकदम मजा आइरहेछ, हामीले पनि I'm with you लेखिरहेछौँ, तपाईँ ढुक्क हुनुहोस् भने। अब त्यहाँ उनीहरूको डिमान्ड छ, उनीहरू यहाँ आएर एकदम ढुक्क छन्।
अब बाथरुममै गएर पोर्नोग्राफिकल साइट हेरेर स्खलित भए जस्तो पो भएछन्। यो तुच्छ कुरा जस्तो सुनिए पनि यथार्थ यही हो, फेसबुकदेखि फेसबुकसम्म। तर बङ्गलादेश श्रीलङ्कामा त्यस्तो होइन। फेरि यहाँ चिसो सहर हो काठमाडौँ, आन्दोलन उठ्नुपर्ने काठमाडौँबाट, काठमाडौँ तात्न मुस्किल छ। अनि फेसबुक, ट्विटर, युट्युब सबै खुल्ला छ, बङ्गलादेश जस्तो लिमिटेड स्वतन्त्रता छैन। अनि यहीँ हेर्छन् एकछिनको लागि, यहीँ सन्तुष्ट हुन्छन्। आन्दोलनको मैदानमा गएर मान्छेले सहभागिता गरेपछि आन्दोलन हुने हो। अनि हाम्रो शासकहरू पनि बुद्धिमान, जस्तो केपी शर्मा ओलीज्यूले जस्तो बुद्धिमान शासकले भिडमा गोली चलाउनुहुन्न, यो कुरा प्रष्ट छ। यहाँ भिडमा गोली चल्दैन, संयमता हुन्छ, धैर्यता हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नेपाल नेपाल हो, बङ्गलादेश बङ्गलादेश हो। तर पनि केही हुँदैन है, केही पनि हुँदैन, यहाँ आन्दोलन पनि हुँदैन, क्रान्ति पनि हुँदैन भनेर ढुक्कै बस्नु चाहिँ भएन,
जस्तो चाहिँ नेपालमा पनि त अब जुन खालको शासकहरूले प्रतिबद्धता जाहेर गर्छन् के अरे जनतामा जाँदा भोट माग्न जाँदा, त्यो अनुसार त नेपालमा पनि कुनै पनि शासकले गरेको छैन। अझ तिनै शासकहरू फेरि फेरि दोहोरिरहेका छन्। यसले पनि बङ्गलादेश जस्तै नेपालमा पनि नहोला भन्न सकिन्न र दाइ?
हुँदैन, नहोस्, हाम्रो कामना यही हो। तर नहोला नै भनेर 100% ग्यारेन्टी गर्न सकिँदैन। तर नेपालीको विशेषता मैले तपाईँलाई भनिहालेँ, फाइट टु फिनिसमा जाँदैनन्, सिद्ध्याइहाल्दैनन्। अब एउटा हिंसक जनयुद्ध भयो, त्यसको पनि सेटलमेन्ट भयो नि त। नेपाल भनेको त श्रीलङ्कामा एलटिटिईलाई त जब किलो उखाले नि, त्यस्तो दमनै गरेर सिद्धाउनुपर्छ भन्ने छैन। नेपाल सहिष्णु देश हो, यहाँ जातीय विविधता, धार्मिक विविधताको बिचमा पनि इन्द्रेणीमय समाज बनाइएको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, शासकहरूले जनतालाई कहिल्यै पनि कमजोर सम्झिनु हुँदैन।
जसरी
र अर्को कुरो म तपाईँलाई भन्छु, मामुली बाँदर ठानेर तपाईँले कसैलाई छोड्नुहुन्छ भने भोलि त्यो हनुमान बनेर तपाईँको लङ्का दहन गर्न सक्छ, आगो जोस्न सक्छ। भन्दै हुनुहुन्थ्यो तपाईँ।
केपी ओलीजीलाई पनि पछिल्लो समय अब जुन चाहिँ माओवादीसित मिल्नुभयो यहाँभन्दा अगाडि, अहिले चाहिँ फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भएको छ। अब त्यही हो, त्यही जहिले यहाँभन्दा पहिला जे थियो त्यही बन्छ। केपी ओलीजीलाई जुन आशा थियो केपी ओलीजीबाट पनि त्यो पुरा हुँदैन भन्ने चाहिँ धेरैको चाहिँ अहिले प्रश्न उब्जिरहेको छ क्या। उहाँबाट पनि एउटा आशा निराशा भइसके जनता, के भन्न चाहनुहुन्छ?
होइन, अब यति छिटै परिणाम खोजेर हुँदैन। आशाका नवकिरण देखियो, फास्ट ट्र्याकको द्वारहरू खुल्यो, धेरै ठाउँमा कामहरू भइरहेको छ, उहाँको नेतृत्वमा विकास निर्माणको मेगा प्रोजेक्ट पनि अगाडि बढ्छ। यो एकै रातमा स्खलित हुने, एकै रातमा सिद्धिने भन्ने हुँदैन। It takes time, त्यसको लागि धैर्यता लिनुपर्छ। र जहाँसम्म केपी शर्मा ओलीज्यूलाई त अलरेडी कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गरिसकेपछि उहाँलाई अपदस्थ गर्नको लागि अनेक खालका खेलोपड्को त जहाँ पनि भइरहेको हुन्छ, त्यसकारण त्यो सम्भव छैन। उहाँबाट जनताको भावना बुझेर, विचार बुझेर काम हुन्छ, काम होस्, हामी यही कामना गर्छौँ।
जस्तो उहाँबाट के के अपेक्षा छ भन्दा देशमा युवाहरू विदेशी रहेका छन्, आर्थिक उन्नतिदेखि लिएर तपाईँको चाहिँ युवाहरूलाई रोजगारीको व्यवस्था जस्ता कुराहरू चाहिँ अहिले अति आवश्यक कुराभित्र पर्छन्। र देशमा यहाँभन्दा पहिला जहिले पनि यो डोजारे व्यवस्था होइन, डोजारे विकास भन्ने मात्र छ अहिले होइन। यसमा चाहिँ कहिलेसम्म पुग्नु होला त? तपाईँ पनि एमालेमा ऊ हुनुहुन्छ होइन, आबद्ध हुनुहुन्छ।
होइन, तपाईँले यहाँ कसैलाई लाखौँको जागिर दिए पनि कतिपय मान्छे अवसरको खोजीमा विदेश जान्छन्। विदेश पलायन हुने दुईवटा कुरा छ, एउटा बाध्यताले, अर्को रहरले। कन्सल्टेन्सी मार्फत आफ्नो पढाइमा श्रेष्ठता हासिल गरेर विदेश जाने भनेको चाहिँ यो रहर हो, बाध्यता होइन, तपाईँलाई म भन्छु। तर अब थर्ड भनौँ न, एकदमै गर्मी टेम्परेचरमा पनि गएर पसिना बगाएर श्रम घोटेर काम गर्न चाहिँ बाध्यता हो। यहाँ रोजगारी सृजना गर्नुपर्छ, नेपाललाई रोजगारीको थलो बनाउनुपर्छ, जनताले विकासको अनुभूति गर्न पाउनुपर्छ, जनताले विकासको प्रत्याभूतिलाई महसुस गर्न पाउनुपर्छ भन्ने कुरो चाहिँ पक्कै हो। केपी शर्मा ओलीज्यूले हिजो पनि तपाईँलाई म भन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, बिआरआई कार्यान्वयनमा पहल गर्नुभयो हो। उहाँले बिआरआई कार्यान्वयन गर्दा केही विदेशी तत्त्वहरू यहाँ खेल्न खोजिरहेका छन्, त्यो पक्कै हो। उहाँले नक्सा जारी गर्नुभएको छ। नेपाललाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीमा अपग्रेड गर्नुभयो। नेपाललाई कहिले नाकाबन्दी नलगाउने गरी उहाँले विकास गर्नुभयो। बिमस्टेक सम्मेलनमा पनि नेपालको प्रतिष्ठालाई उचाइमा पुर्याउनु भयो। दिगो विकासको लागि उहाँ मरिमेट्नु भएको छ। त्यसकारण उहाँबाट विकास निर्माण हुन्छ, दमन हुँदैन, भ्रष्टाचार हुँदैन, यो कुरामा ढुक्क हुनुहोस्।
जस्तो हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीयज्यू सोभिता गौतमज्यू, उहाँलाई चाहिँ र्याखऱ्याक्ती पारेका छन् उहाँकै आफ्नो चाहिँ उसमा जाँदाखेरि, जुन उहाँले संसदमा पनि बोलिरहनु भएको छ, चर्को स्वरमा दबाब दिइरहनु भएको थियो, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
अब यस्तो हो, उहाँहरू बिचरा सिक्दै हुनुहुन्छ कहाँ कस्तो बोल्ने, उहाँहरूलाई तालिम दिनुपर्छ र जनताको बिचमा भिडमा गएपछि त अब प्रश्न सोध्छन्, तर त्यसको मतलब एउटा चेलीमाथि हिंसा गर्नुपर्छ भन्ने होइन। त्यसरी हिंसा गर्नु हुँदैन, ज्यादती गर्नु हुँदैन। म हरेक प्रकारको हिंसाको विरोधी हुँ। कसैलाई पनि पेलदाल जेलदाल ठेलठाल गर्नु हुँदैन, दमन गर्नु हुँदैन, यो मेरो मान्यता हो। अब कुन परिवेशमा के भयो, उहाँलाई घेरघार गरियो, उहाँलाई र्याखर्याक्ती पारियो भनेर उहाँले पार्लियामेन्टमा पनि भन्नुभएको छ, उहाँले राप्रपाप्रति औँलो ठडाउनु भएको छ। अब यो राप्रपा भनेर त पञ्चमण्डलीहरूको पुरानो कुख्यात क्लब हो, त्यसले जनताको भावना पनि जित्दैन, दिल पनि जित्दैन, त्यसले राम्रो काम पनि गर्दैन। त्यो कस्तो पाखण्डी शक्ति हो भने त्यसले गणतन्त्र स्वीकार गरिसक्यो, तर राजाको नाम लिएर भोट ब्याङ्क बजाउन छोड्दैन। अनि त्यसले सङ्घीयता स्वीकारेछ, परिणामस्वरूप प्रदेश सरकारमा छ, तर पनि हामीलाई सङ्घीयता खारेज गर्नुपर्छ भनेर भन्छ। उसको राजनीतिमा अडान छैन। धर्मनिरपेक्षता स्वीकार गर्दै संसदमा क्रिस्चियनलाई पठाउँछ बिना तामाङलाई। त्यसकारण राप्रपाको के कुरा गर्ने? अब रासोपा पनि दिन दुगुना रात चौगुनाको दरले त्यसको डिक्लाइनिङ सुरु भएको छ। हिजो जुन आशा भरोसा विश्वास थियो आज त्यो टिकाए त आज कहाँ गयो? हिउँ झैँ पग्लिएन, फाइल खोल्छु भन्ने, के गर्छु के गर्छु भन्नेहरूको पनि यहाँ तमासा देखिएको छ। त्यसकारण बहिनी सविता गौतममा नआत्तिन म भन्छु, तपाईँहरूलाई चिट्ठा पऱ्यो, जित्नुभयो, चिट्ठा एकचोटि पर्छ, पटक पटक पर्दैन। त्यसैले राजनीति गर्ने मान्छेले नै राजनीतिक क्रियाकलाप गर्ने हो र म यति भन्छु, कसैमाथि हिंसा ज्यादती नहोस्, म यही भन्छु।
जस्तो दाइ अब त्यही ठाउँमा चाहिँ शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड भएको भए चाहिँ ती त्यहाँ भएका व्यक्तिले त्यो गर्न सक्थे त दाइ?
अब त्यो भन्न सकिँदैन, त्यो त सक्दैन थियो होला, उनलाई फुच्ची देखेर पनि हेपे होलान्, त्यो त त्यस्तै हो होइन। अब यस्तै हो, राजनीतिमा विरोध आलोचना आदि इत्यादिलाई सहनुपर्छ, यसलाई सामान्य रूपमा लिउँ।
सामान्य रूपमा लिनुपर्छ। ओके, समय र संवादको लागि दाइलाई धेरै धेरै धन्यवाद।
Thank you so much.